ए छ। ल ल,
बाल्टी अलिक चुहिरहेछ, ठिकै छ, केही छैन। अब हामी सुरु गरौँ, अब को रूपमा लिइरहेको छौँ, जुन स्वास्थ्यको एउटा ग्लोबल इमर्जेन्सी पेन्डेमिकको रूपमा डब्लुएचओले पनि घोषणा गरिसकेको छ।
यो ढाकिदिउँ डाक्टर।
त्यही स्तरमा हामीले चाहिँ प्रदेश नम्बर 1सँग हामीले आफ्नो कार्यक्रमहरू राखिरहेको थियौँ होइन, आफ्नो तयारी पनि हाम्रो भइ नै रहेको थियो। यो तयारीको क्रममा डब्लुएचओको निर्देशन र स्वास्थ्यको अरू निर्देशनको हिसाबले पनि जति पनि स्वास्थ्यकर्मी हुनुहुन्छ र जति पनि सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले बेला बेलामा पटक पटक हात सफा गरिराख्ने, हात धोइराख्ने भन्ने चाहिँ एउटा त्यसको चाहिँ प्रिभेन्सनको मोडलको रूपमा हामीले डब्लुएचओले पनि भनिरहेछ र त्यो एउटा मोडल पनि हो। त्यही क्रममा हामीले चाहिँ ह्यान्ड सेनिटाइजरको जरुरी पर्छ। ह्यान्ड सेनिटाइजरको अभाव बजारमै एकदमै धेरै देखियो। बजारमै किन्न चाहिँ खोज्दाखेरि वर्तमान मूल्यमा लगभग हजुरको 600%को चाहिँ इन्क्रिज चाहिँ देखिरहेछ। त्यही भएर त्यो मूल्यमा हामीले ह्यान्ड सेनिटाइजर किन्न सक्दैनौँ। त्यही भएर हामीले वैकल्पिक व्यवस्था खोज्न थाल्यौँ। वैकल्पिक व्यवस्था खोज्दाखेरि विश्व स्वास्थ्य सङ्गठनले ह्यान्ड सेनिटाइजर लोकली हस्पिटलको युजको लागि कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले पत्ता लगायौँ। अनि त्यही कुरा हामीले चाहिँ डाउनलोड गरेर विश्व स्वास्थ्य सङ्गठनको गाइड एउटा छ, लोकल प्रोडक्सन हामीले ह्यान्ड सेनिटाइजरको कसरी गर्ने, त्यही आधारमा हामीले चाहिँ यो ह्यान्ड सेनिटाइजर बनाउनको निम्ति के के सामान चाहिन्छ त्यो हामीले बजारबाट किनेर एकदमै सस्तो मूल्यमा ह्यान्ड सेनिटाइजरको उत्पादन आजदेखि सुरु गरिरहेको छौँ। अब यो ह्यान्ड सेनिटाइजर हामीले भर्खरै बनाइ पनि सकेँ, 10 लिटर जति अहिले बनाएछु। आज हाम्रो चाहिँ 20 लिटर जति आज हामी ह्यान्ड सेनिटाइजर बनाउँछौँ। यो 20 लिटरमा हामीले चाहिँ प्रदेश सरकारलाई पनि यो वितरण गर्नेछौँ। उहाँहरूले चाहिँ आफ्नो जति पनि हेल्थ डेस्कहरू छ अनि अरू जहाँ जहाँ आवश्यक छ उहाँहरूले यो ह्यान्ड सेनिटाइजर लगेर उपलब्ध गराउनु हुनेछ। अनि त्यसपछि हाम्रो खपत कति हुन्छ, यदि हामीले एकदमै बढी जरुरी भयो भने हामी प्रत्येक दिन नै ह्यान्ड सेनिटाइजर बनाएर ठाउँ ठाउँमा उपलब्ध गराउँछौँ। अब कोशीको हकमा यो ह्यान्ड सेनिटाइजर कहाँ हुन्छ भन्दाखेरि हामीले चाहिँ इमर्जेन्सी हस्पिटलको ओपिडी, वार्ड होइन र स्वास्थ्यकर्मी जतिजना पनि स्वास्थ्य बिरामीसँग कन्ट्याक्टमा आइराख्नु भएको छ उहाँहरूको निम्ति र पेसेन्टहरू पनि सेवाग्राही पनि जहाँ जहाँ भिड छ त्यहाँ हामीले हात धुने व्यवस्था र अनि हाइड्रोजन पेरोक्साइड चाहिने हुन्छ 3% अनि ग्लिसरल 98%। अब जसरी मलाई 10 लिटर चाहियो ह्यान्ड सेनिटाइजर भने हामीले चाहिँ इथेनल 8 लिटर 300 ml लिनुपर्छ र हाइड्रोजन पेरोक्साइड 3%मा 417 ml जति लिनुपर्छ र ग्लिसरल चाहिँ लगभग 150 ml लिएर मजाले घोल्नुपर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ बोतलमा व्यवस्थापन गर्नुपर्छ। यो जुन हामीले अहिले गर्न गइरहेको छौँ। अब यो भरिहालौँ न एक एकजना। हजुर,
यो पनि आफै बनाएको।
यो अहिले कुरा गरौँ न। भनेपछि यसरी हाम्रो यो ह्यान्ड सेनिटाइजर अब रेडी, युजको लागि रेडी छ। अब यो हामी विविध ठाउँमा चाहिँ हामीले राखिदिन्छौँ अनि जसलाई पनि युज चाहिन्छ यो चाहिँ युज गर्ने मिल्छ।
यो भर्दै गरौँ क्या हो,
प्रदेशको प्रमुख पनि आउनुभयो। अब तपाईँहरूको अगाडि नै मैले यो ह्यान्ड सेनिटाइजर हस्तान्तरण चाहिँ गरिहाल्छु।
सामाजिक विकास मन्त्रालय।
चाहिँ डबल लेयरको फिल्टर मास्क बनाएको छु। यो हाम्रो हेर्न सक्नुहुन्छ, यता चाहिँ फिल्टर कपडा राखेको छ, यता चाहिँ नर्मल कटनको कपडा छ। यो पनि हस्पिटलले चाहिँ बनाउन लागेको छ। अहिले हामीले चाहिँ लगभग 1000 पिस बनाउन चाहिँ दिएका छौँ अनि आवश्यकता अनुसार यसमा थप्न पनि मिल्छ। बजारमा किन्दाखेरि अहिले नर्मल मास्कको मूल्य पनि 100 रुपियाँ 80 रुपियाँ नर्मल मास्क सिङ्गल लेयरको, N95 त तपाईँले 600देखि 800 1000 जति भेटिरहेको छ। तर अब हाम्रो चाहिँ आफ्नो प्रयोजनको निम्ति हाम्रो स्टाफ, हाम्रो स्वास्थ्यकर्मी र डाक्टर सबैको सुरक्षाको निम्ति हामीले चाहिँ यो लोकली
लिक भइरहेछ।
अर्को बाल्टीमा खनौँ त्यसो।
चाहिँ मेड गरेका छौँ।
होइन, भरिहाल्छु।
अनि यो पनि चाहिँ एकदमै
यो त
भनेको तपाईँको यहाँ अब अहिले त यो सर्टेज छ होइन, कोशी अञ्चल अस्पतालमा आफ्नै स्टोरमा पनि रहेन रहेछ, त्यसको विकल्पमा चाहिँ यो गर्नुभयो।
हजुर, यो विकल्प हो।
हामीले आफै बनाउन लगाएको।
यो हामीले आफै यो खै बजारमा पनि सर्टेज छ। यदि बजारमा भेटिरहेछौँ भने मूल्य यति हाई छ कि हामीले किन्न सक्दैनौँ, हाम्रो उनी भएन, हाम्रो उसमा मिल्दैन।
पर्दैन किन्न।